अश्लील गीतहरू गाएको आरोपमा नेपाली र्‍यापर तथा गायक समिर घिसिङ भिटेन पक्राउ परेका छन्। यसैगरी घिसिङको हामी यस्तै त हो नि ब्रो भन्ने गीत युट्युबबाट हटाएको छ। उक्त गीतमा अश्लील शब्द भएको भन्दै अदालतबाट अनुमति समेत नलिई बिहिबार भिटेनलाई जावलाखेलबाट समातेको थियो। यसको केही घण्टापछि युट्युबबाट उक्त गीत हटाइएको हो। भिटेनलाई पक्राउ गर्दा प्रहरीले उजुरी पक्राउ पुर्जीको प्रावधान दुरुपयोग गरेको छ। मुलुकी फौजदारी कार्यविधि संहितामा पक्राउ पर्नुअघि अदालतबाट अनुमति लिनुपर्ने व्यवस्था छ। महानगरीय अपराध महाशाखाले भने उनलाई अदालतको अनुमति बिना जरुरी पक्राउ पुर्जीका आधारमा बिहिबार बिहान जावलाखेलबाट पक्राउ गरेको हो। कानुनले जरुरी पक्राउ पुर्जीका आधारमा पक्रन निश्चित अवस्था तोकेको छ। कसुर गर्ने व्यक्ति पक्राउ नपरे भागेर उम्कन सक्ने वा उसले प्रमाण नष्ट गर्न सक्ने चित्त बुझ्दो कारण प्रहरीले देखाउनु पर्ने कानुनमा व्यवस्था छ। कसुर गर्ने व्यक्ति तत्काल पक्राउ नभए त्यस्तो व्यक्ति भाग्ने, उम्कने वा निजले प्रमाण दसी वा सबुत नष्ट गर्ने मानसिक कारण भए त्यस्तो व्यक्ति तत्कालै जरुरी पक्राउ पुर्जी जारी गरी पक्राउ गरी स्वीकृतिका लागि पक्राउ परेको व्यक्तिसहित मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्नेछ, मुलुकी फौजदारी कार्यविधि संहितामा लेखिएको छ। र्‍यापर तथा गायक घिसिङमाथि कुनै जघन्य अभियोग थिएन, त्यसैले कतै भागेर जाने वा प्रमाण नष्ट गर्ने कारण देखिन्न। यस्तोमा उनलाई पक्राउ गर्नुअघि प्रहरीले अदालतबाट अनुमति लिनै पर्दथ्यो। प्रहरीले पक्राउ गर्नुअघि उनी भाग्न खोज्दै थिए वा प्रमाण नष्ट गर्न खोज्दै थिए भनी प्रमाणित गरेको छैन। एकचोटि बोलाउँदा नआएपछि जरुरी पक्राउ पुर्जीकै आधारमा समात्ने कानुनी प्रावधान टेकेर सिधै पक्राउ गरेको देखिन्छ। बोलाउँदा उहाँ आउनु भएन, पछि हल्लीखल्ली भएर भाग्ने सम्भावनाका कारण हामीले जरुरी पक्राउ पुर्जीका आधारमा समातेका हौँ, महाशाखाका प्रमुख एसएसपी सहकुल थापाले भने। रौतहटमा जन्मिएका भिटेन चुरोट नामको गीतबाट चर्चामा आएका थिए। नेपाली र्‍यापर गिरीश खतिवडाले उनलाई आफ्नो ब्लगमा ल्याएपछि भिटेन थप चर्चित भए। हामी यस्तै त हो नि ब्रो गीत ल्याएर उनलाई लोकप्रियता दिएको थियो। उक्त गीतको भिडियो युट्युबमा चर्चित छ। उक्त भिडियो र गीतका शब्दले सामाजिक विकृतिलाई मलजल गर्ने भएकोले घिसिङलाई पक्राउ गरिएको महाशाखा प्रमुख एसएसपी थापाको भनाइ छ। घिसिङले अश्लील शब्द प्रयोग गरेको र सामाजिक विकृति बढाएको थापाले बताए। घिसिङ विरुद्ध कसैले जाहेरी भने दिएका थिएनन्। अर्को घिसिङले नेपाल प्रहरीको वर्दीमा असैको फुली समेत लगाएर चुरोट ओठमा च्यापेको र हातले गाँजा मोलिरहेको दृश्य राखेको थापाले बताए। नेपाल प्रहरीको वर्दी लगाएर गाँजा मोलिरहेको दृश्य आपत्तिजनक छ। सामाजिक विकृति बढ्ने खालको उक्त गीत प्रसारण गर्न दिइने छैन, उनले भने। प्रहरीले भनेको यो दृश्य भिटेनको उक्त म्युजिक भिडियोमा भेटिएन। बरु एक महिना अघि उनले यस्तो तस्बिर सार्वजनिक गरेका थिए। घिसिङलाई अब उक्त गीतको भिडियो युट्युबबाट हटाउन लगाइने र अभद्र व्यवहारमा मुद्दा चलाइने उनले बताए। अभद्र व्यवहार कसुरमा महानगरीय प्रहरी परिसर ललितपुरबाट घिसिङलाई मुद्दा चलाइने थापाले बताए। यसअघि गृह मन्त्रालयले दुर्गेश थापाको ह्याप्पी तिहार बोलको गीतमा खानपानलाई अतिरञ्जित गर्दै नेपालीको संस्कृतिलाई नै विकृति बनाउने गरी शब्दहरू प्रयोग गरिएकोले प्रतिबन्ध लगाई प्रसारण तत्काल बन्द गर्न निर्देशन दिएको थियो। निर्देशन लगत्तै प्रहरीले थापालाई पक्राउ गरी सो गीत युट्युबबाट हटाउन लगाएर छाडेको थियो। उक्त गीतमा कानुन बमोजिम नेपालमा प्रतिबन्धित लागु औषध गाँजा सेवनलाई युवामा प्रोत्साहन हुने गरी सङ्गीत भनेर दृश्य छायाङ्कन गरी समाजमा गलत सन्देश फैलाउने कार्य गरेकोले प्रतिबन्धित गर्न निर्देशन दिएको भनिएको थियो।